दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहसँग सम्बन्धित विविध विषयमा छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कर्णाली प्रदेशको जाजरकोट जिल्लामा अवस्थित छेडागाड नगरपालिकाका विभिन्न आयामका बारेमा छलफल गर्नको लागि छेडागाड नगरपालिकाका नगर उपप्रमुख चन्द्र बहादुर थापासँग छौँ। लामो समयदेखि छेडागाड नगरपालिकाका तमाम जनताको समस्यालाई आत्मसात गर्दै जनताका समस्यालाई समाधानतर्फ उन्मुख रहनुहुने चन्द्र बहादुर थापासँग छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम हामी छेडागाड नगरपालिकाको परिचयबाट आजको यस बसाइलाई अगाडि बढाउँ।
नमस्ते, म चन्द्र बहादुर थापा, म छेडागाड नगरपालिकाको उपप्रमुख। छेडागाड नगरपालिका भौगोलिक हिसाबले कर्णाली प्रदेश आफै एउटा दुर्गम प्रदेश, त्यो भित्रको पनि एउटा जाजरकोट जिल्ला। जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्ये छेडागाड नगरपालिका एउटा स्थानीय तह हो।
हजुर
छेडागाड नगरपालिकाको भौगोलिक अवस्था हेर्दाखेरि 284.2 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। 37,778 जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार र हाम्रो घरधुरी झन्डै 7197 घरधुरी हामीसँग छ।
हजुर।
यद्यपि यसमा अहिले भूकम्पपछि केही घरधुरीहरू चाहिँ बढेको छ।
हजुर।
र छेडागाड नगरपालिका प्रशासनिक हिसाबले यो 13वटा वडा मा चाहिँ विभाजित छ।
जाजरकोट जिल्लामा तत्कालै भूकम्पले एउटा क्षति पनि गरेको छ। तत्कालीन विषयमा यो जल्दो बल्दो समस्याबाट हामी अर्को प्रसङ्गमा अगाडि बढौँ।
हजुर।
छेडागाड नगरपालिकालाई भूकम्पले के कस्तो प्रभाव पार्यो?
गत मिति 2080 कार्तिक 17 गतेको राति गएको विनाशकारी भूकम्पले जाजरकोट पनि त्यो एपिसेन्टर नै जाजरकोट जिल्लाको रामीडाँडा थियो।
हजुर।
त्यो भूकम्पले जाजरकोट जिल्लालाई धेरै ठुलो चाहिँ क्षति
पुर्याउन गयो, हजुर।
पुर्याएको छ। त्यसैले पनि त्यो भित्रको पनि एउटा चाहिँ छेडागाड नगरपालिका म मानवीय हिसाबले हामीले त्यहाँ चाहिँ झन्डै त्यहाँबाट चाहिँ 3 जना नागरिक गुमायौँ।
हजुर।
अन्य 9 जना चाहिँ नागरिकहरू सख्त घाइते हुनुभयो।
हजुर।
त्यसपछि त्यही आधारमा चाहिँ निजी आवास र सरकारी तथा सार्वजनिक संरचनाहरूको चाहिँ ठुलो क्षति भएको छ।
हजुर।
यद्यपि मानवीय हिसाबले कम क्षति भए पनि भौतिक संरचनाहरू, खास गरी भौतिक संरचना निजी आवास र सरकारी भवनहरू जस्तो विद्यालय भवन, स्वास्थ्य संस्थाका चाहिँ भवनहरू, अन्य पुल पुलेसाहरू, हामीले चाहिँ अब उपयोग गर्ने गरेका खानेपानीका चाहिँ संरचनाहरू क्षति भएका छन्।
धेरै नष्ट, मुहानहरू। हजुर। विनाशकारी भूकम्प पश्चात हामीले चाहिँ तमाम नगरवासीलाई सुरक्षित रहनको लागि कस्तो प्रक्रियाहरू अगाडि सार्यौँ?
हामीले भुइँचालोपछि तत्काल राहत, खोज, उद्धार, उपचार र त्यसपछि हामीले अहिले अस्थायी टहरा निर्माणको कुरा, तुरुन्तै अस्थायी टहरा निर्माण गर्नुपर्छ भनेर सरकारले नेपाल यो चाहिँ सरकार खास गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिहरूको माध्यमबाट हामीले नागरिकहरूलाई जे खालको चाहिँ अहिले भूकम्पबाट चाहिँ प्रभाव असर रहेको छ त्यसलाई कम गर्न, न्यूनीकरण गर्न तत्काल चाहिँ खोज, उद्धार, उपचार पछि राहत पुनर्स्थापनाका कामहरूमा अगाडि बढेका छौँ र अहिले अस्थायी टहरा निर्माणको कुरा चाहिँ करिब करिब चाहिँ अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर। हजुर।
अब पुनर्निर्माणको प्रक्रियामा चाहिँ हामी नयाँ खालको चाहिँ बहस अथवा त्यसको चाहिँ कार्ययोजना तयार गरिरहेका छौँ।
स्थानीय तह स्थापना भइसकेपछि उपप्रमुख अथवा चाहिँ उपाध्यक्षलाई चाहिँ अनुगमन समितिको संयोजकको रूपमा चाहिँ नेपाल सरकारले एउटा नीति नियम अगाडि सारेको छ। नगरले सञ्चालन गरेका विभिन्न आयोजनालाई गुणस्तरीय बनाउनको लागि यहाँको नगरपालिकामा चाहिँ यहाँ संयोजक समितिको संयोजक पनि हुनुहुन्छ। नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिलाई गुणस्तरीय बनाउनको लागि यहाँले संयोजकको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानले जे चाहिँ अब कल्पना गरेको छ स्थानीय सरकार सञ्चालनको व्यवस्थापनको प्रक्रियामा अनुगमन समिति नगरपालिकामा प्रमुख, गाउँपालिकामा उपाध्यक्षको नेतृत्वमा अनुगमन समिति रहने व्यवस्था छ।
हजुर हजुर हजुर
त्यो अनुसार हामीले नगरपालिकामा, हाम्रो नगरपालिकामा नगरपालिकाबाट प्रवाह हुने विभिन्न खालका सेवाहरूमध्ये खास गरी विकास निर्माण लगायत अरू सुशासन प्रवर्धनका क्षेत्रमा अब हामीले त्यसलाई गुणस्तरीय सेवा प्रवाह अथवा विकास निर्माणका सवालहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सम्पन्न गर्ने, गुणस्तरीय बनाउने होइन सन्दर्भमा हामीले नगरपालिकाको तर्फबाट हाम्रो एउटा कार्ययोजना तयार गरेर हामीले अर्धवार्षिक समीक्षा पनि गर्छौँ।
हजुर हजुर।
हामीले त्यो अर्धवार्षिक समीक्षामा देखिएका समस्याहरूको निराकरण पनि अनुगमन समितिले त्यसलाई कसरी करेक्सन गर्ने हामीले एउटा कार्ययोजना बनाएर अनुगमन गर्ने गरेका छौँ।
हजुर।
योजनाको अनुगमन पनि गर्छौँ।
हजुर हजुर
अरू शिक्षा स्वास्थ्यको चाहिँ गुणस्तरीय सेवा प्रवाहको क्षेत्रमा हामीले त्यहाँबाट चाहिँ समीक्षा गर्छौँ।
हजुर
बेला बेला समीक्षा गरेर के समस्या छन्, फिल्डमा के समस्या छ, त्यसलाई चाहिँ समाधान गर्नको निम्ति हामीले नयाँ नयाँ खालको चाहिँ कार्य प्रक्रियाहरू, योजनाहरू पनि अगाडि बढाउने गरेका छौँ।
हजुर। योजना। छेडागाड नगरपालिका एउटा सुन्दर गाउँ बस्ती, विभिन्न जात जातिको बसोबास रहेको नगरपालिकाको रूपमा पनि परिचित छ। यहाँले चाहिँ नगरपालिकामा रहेका समग्र पर्यटकीय स्थल, धार्मिक स्थलको जगेर्ना गर्नको लागि नगरपालिकाले कस्तो नीति अगाडि सारेको छ?
अब विकास निर्माणका समग्र सवालहरूमध्ये जस्तो कृषि, पर्यटन होइन, रोजगारी होइन, यी सन्दर्भमा हामीले अब छेडागाड नगरपालिका आफैमा एउटा चाहिँ नगरपालिकाको कृषिमा आधारित चाहिँ त्यहाँ चाहिँ पपुलेसन जनसङ्ख्या छ हामीसँग, अथवा हाम्रो मुख्य पेसा हाम्रो नगरपालिकामा कृषि नै हो।
हजुर। हजुर। हजुर हजुर।
यद्यपि त्यहाँ चाहिँ केही उर्वर जमिनहरू अथवा चाहिँ उर्वर भूमिहरू हामीसँग नभए पनि त्यो पहाडी भूगोल, पहाडी इलाका,
भूभाग। हजुर।
अब त्यो आधारमा चाहिँ हामीले खास गरी कृषि सँगसँगै पर्यटनलाई पनि जोड गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेर अहिले हामी आगामी आर्थिक वर्ष 81-82 पनि यो काठमाडौँमा आउँदा सङ्घीय सरकारले हाम्रा केही त्यस्ता पर्यटकीय, केही त्यस्ता धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू होइन छन्, ती क्षेत्रहरूको चाहिँ जगेर्ना गर्नुपर्छ होइन।
हजुर।
समग्र विकासको निम्ति, नगरपालिकाको विकास र समग्र मुलुकको विकासको निम्ति पनि कृषि र पर्यटन, खास गरी लगानीका क्षेत्र कृषि, पर्यटन, रोजगारी जो भन्ने छ नि राष्ट्रिय हाम्रो पोलिसी, त्यो अनुसार अहिले त्यो ठ्याक्कै उल्टो छ।
हजुर हजुर हजुर।
त्यसकारण हामीले अलिकति कृषि र पर्यटनलाई हामीले जोड गर्न सकेनौँ भने, लगानी गर्न सकेनौँ भने कृषि र पर्यटन क्षेत्रमा हामी हाम्रो कल्पना गरेको विकास र समृद्धिको चाहिँ उसलाई हामी पछ्याउन सक्दैनौँ, हाम्रो त्यो निष्कर्ष हो।
हजुर। हजुर। अगाडि बढाउन सकिन्न। हजुर। हजुर।
त्यसैले पर्यटनतर्फ छेडागाड नगरपालिकामा सुयाडा मालिका मन्दिर, अनि त्यसपछि कार्की गाउँको समालथाना मालिका मन्दिर, मछैना मालिका मन्दिर लगायत हामीले चाहिँ अब पजारोको घोगी डाँडा गाउँ स्थित देवलहरू छ, हाम्रो ऐतिहासिक देवलहरू छन् त्यहाँ।
मन्दिर। हजुर। हजुर।
अनि सँगसँगै हामीले बाङकोट मालिका गुफा पनि हामीसँग एउटा त्यो पोखराको चमेरी गुफाभन्दा कम छैन।
हजुर।
त्यसकारण त्यसलाई प्रवर्धन गर्न सकियो भने, त्यसलाई चाहिँ संरक्षण गर्न सकियो भने छेडागाड नगरपालिका पनि पर्यटकीय हिसाबले अग्ला चाहिँ डाँडाहरू होइन, पोखराको सराङकोट डाँडाभन्दा कम्ती डाँडाहरू छैनन्। त्यहाँ चाहिँ प्याराग्लाइडिङ गर्न सकिने होइन, अनि त्यहाँ चाहिँ हो त्यसैले त्यो यस्तो ठाउँहरू छ जहाँ पुराना चाहिँ पौराणिक चाहिँ स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, ऐतिहासिक स्थलहरू छन्, तिनको संरक्षण गर्न सकियो, तिनको चाहिँ जीर्णोद्धार गर्न सकियो भने हामीलाई लाग्छ पर्यटनमा धेरै ठुलो सम्भावना बोकेको चाहिँ नगरपालिका हो।
विभिन्न सम्भावना बोकेका ठाउँहरू। हजुर। हजुर।
सङ्घ, प्रदेश, स्थानीय तहले समन्वयात्मक हिसाबले हामीले लगानी गर्न सक्यौँ, साझेदारी गर्न सक्यौँ, प्रचार प्रसार गर्न सक्यौँ भने नगरपालिकाको विकासले जिल्लाको विकास र सिङ्गो कर्णाली प्रदेशको विकासमा त्यसले टेवा पुर्याउने कुरा चाहिँ हामीले अपेक्षा विश्वास गरेका छौँ।
हजुर। जाजरकोट जिल्लाको एक सुन्दर नगरपालिकाको रूपमा परिचित हुँदै गर्दा हामीले नगरमा रहेका सम्पूर्ण बालबालिकालाई शिक्षाको पहुँचबाट नजिक राख्नको लागि कस्ता नीतिहरू अगाडि सारेका छौँ?
शिक्षा र स्वास्थ्यमा खास गरी हामीले वास्तवमा बालबालिकासँग बाल अधिकार, बाल बचाउ, बाल संरक्षण, खास गरी यो बास बिस भन्ने जुन एउटा छ, यो नारा छ, त्यो आधारमा हामीले छेडागाड नगरपालिकामा 19वटा नीतिहरू तर्जुमा गरेका छौँ।
हजुर। नारा छ। हजुर।
बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषणसँग सम्बन्धित कुराहरू, शिक्षा, स्वास्थ्य, पोषणका अतिरिक्त सामाजिक सुरक्षाको कुरा पनि त्योसँग जोडिन्छ।
हजुर।
त्यसैले हामीले 19वटा नीतिहरू हामी तर्जुमा गरेका छौँ।
हजुर हजुर।
निर्देशिका, कार्यविधि, ऐन होइन गर्दा हामी 19वटा चाहिँ हामी तर्जुमा गरेर एउटा हामीले त्यो ऐन सङ्ग्रह नै तयार गरेका छौँ बालबालिकासँग सम्बन्धित।
हजुर।
र अब शिक्षामा शिक्षाको गुणस्तर, अब सामुदायिक विद्यालयको गुणस्तर कसरी सुदृढ हुन्छ, सुधार हुन्छ भनेर चाहिँ हामीले नयाँ खालको पोलिसी निर्माण गरेका छौँ। भन्नाले हामीले शिक्षकहरूको नियुक्ति प्रक्रिया कसरी, अब क्वालिफिकेसन भएको क्वालिफाइड टिचर नियुक्तिको कुरा, त्यसपछि त्यसको निम्ति हामीले कानुन बनाएर अहिले हामी शिक्षक सेवा आयोग को चाहिँ स्पिडमा हामीले शिक्षक नियुक्ति गर्ने हाम्रो नयाँ प्रक्रिया थालनी गरेका छौँ, जो क्वेसन ब्याङ्क बनाएर हामीले शिक्षक नियुक्तिको प्रक्रिया सुरु गरेका छौँ।
हजुर हजुर।
दोस्रो कुरा विद्यालयहरूको धेरै विद्यालय छ, हामीसँग झन्डै 93वटा चाहिँ सामुदायिक विद्यालयहरू छ, 109वटा बाल विकास केन्द्रहरू छ।
विद्यालयहरू छन्। हजुर हजुर
अब त्यो चाहिँ अवस्थामा हामीले विद्यालयहरू कुनै बेला त्यो च्याउ उम्रे जस्तै विद्यालयहरू चाहिँ हामीले खोल्यौँ धमाधम, तर त्यो एउटा विद्यालयको गुणस्तर सुधार नहुने एउटा कारण हामीले के देख्यौँ भने धेरै विद्यालय हुनु, धेरै विद्यालय हुँदाखेरि विद्यार्थी कम, टिचरको व्यवस्थापन हुन सकेको अवस्था छैन, होइन, पर्याप्त टिचर छैन, अनि त्यो चाहिँ पूर्वाधार पर्याप्त छैन।
हजुर। त्यसलाई व्यवस्थापन। हजुर। प्रतिस्पर्धा अस्वस्थ। हजुर
त्यो कारणले हामीले विद्यालय मर्जको नीतिलाई पनि अगाडि सारेका छौँ।
हजुर हजुर
हामी यसको लागि धेरै प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर
अर्को हामीले शिक्षामा के नयाँ नीति तर्जुमा गरेका छौँ भने हामीले विद्यालय शिक्षा समन्वयकर्ता भनेर वडामा त्यसको चाहिँ रिपोर्टिङ, रेकर्डिङ, डेली चाहिँ गुणस्तर अभिवृद्धिको निम्ति विद्यार्थी र शिक्षकको नियमितताको निम्ति हामीले चाहिँ त्यो एउटा संयन्त्र तयार गरेका छौँ नगरपालिकामा विद्यालय शिक्षा समन्वयकर्ता, वडा शिक्षा समन्वयकर्ता भनेर हामीले 13वटा वडामा शिक्षा समन्वयकर्ता मार्फत डेली चाहिँ शिक्षा शाखामा नगरपालिकामा रिपोर्टिङ हुन्छ।
हजुर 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 हजुर
हामीले अब यो पनि एउटा नयाँ अभ्यास गरेका छौँ।
हजुर
अनि PLRP भन्ने छ, शिक्षा शैक्षणिक स्रोत व्यक्ति मार्फत हामीले विद्यालय सबै विद्यालयहरूको अनुगमन गर्ने, विद्यालयको स्तर सुधारको निम्ति हामीले त्यो प्रयत्न पनि गरिरहेका छौँ शिक्षामा खास गरी।
हजुर
अर्को कुरा पूर्वाधारमा पनि हामीले राष्ट्रपति शैक्षिक सुधार, अर्को प्रदेशले प्रदान गर्ने अनुदानहरू विद्यालय भवनको निम्ति, अब त्यसको निम्ति पनि हामीले नगरपालिकाले फन्डिङ गर्ने, म्याचिङ फन्ड गरेर पूर्वाधार निर्माण गर्ने हामीले त्यो पनि यसै अगाडि बढाएका छौँ।
हजुर।
हामीले पहिला चाहिँ सबै कच्ची भवनहरू थियो, त्यसलाई अहिले RCC बिल्डिङमा लिएर बालमैत्री कक्षा कोठा बनाउने, धुलोरहित कक्षा कोठा बनाउने देखि शिक्षकहरूको तालिम प्रशिक्षण, होइन, अब गोष्ठी सेमिनार, होइन, अनि शिक्षा
बालबालिकाहरूको शिक्षालाई गुणस्तरीय बनाउनको लागि विभिन्न प्रक्रियाहरू अगाडि सारिरहेको अवलम्बन।
अवलम्बन गरिरहेका छौँ। शिक्षा क्षेत्रमा पनि स्वास्थ्यमा हाम्रो झन्डै 16वटा स्वास्थ्य संस्थाहरू छ।
हजुर
16वटा स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य केन्द्र गरेर 16वटा छ। अरू हामीले दुईवटा अहिले इकाइहरू हामीले अलि रिमोट दुर्गम एरियामा स्वास्थ्यको चाहिँ सहरी स्वास्थ्य, सामुदायिक स्वास्थ्य इकाइहरू दुईवटा चाहिँ हामीले फेरि सञ्चालन गरेका छौँ।
हजुर हजुर।
अहिले गर्दा 16 2 18 चाहिँ हाम्रा स्वास्थ्य प्रवाह गर्ने स्वास्थ्य संस्थाहरू इकाइदेखि स्वास्थ्य चौकी र केन्द्रसम्म गर्दा 18वटा चाहिँ हाम्रा स्वास्थ्य प्रवाह गर्ने हाम्रा संस्थाहरू छन्।
अरू संस्थाहरू सञ्चालित छन्।
हजुर।
हजुर।
अब त्योबाट हामीले स्वास्थ्य सेवालाई अलि सरलीकृत गर्ने, चुस्त बनाउने, व्यवस्थित गर्ने, गुणस्तरीय स्वास्थ्य सेवाको प्रवाहलाई अलि हामीले आत्मसात गरेर अगाडि जाने हामीले एउटा अठोट गरेका छौँ।
चुस्त दुरुस्त विभिन्न आयामबाट समृद्ध बन्नको लागि उन्मुख रहेको जाजरकोट जिल्लाको छेडागाड नगरपालिकाका केही आयामका बारेमा हामीले छलफल गरे सँगसँगै नगरपालिकामा खानेपानीको स्रोत पर्याप्त भए पनि गाउँ बस्तीहरू टाढा टाढा रहेका छन्। यसका साथसाथै खानेपानीको पहुँचबाट समग्र नगरवासीलाई नजिक राख्नको लागि नगरपालिकाले कस्तो नीति अगाडि सारेको छ?
सबै विकासका आयामहरू पक्षहरूमध्ये अब शिक्षा, स्वास्थ्य, खानेपानी पनि अब जस्तै खानेपानी पनि आधारभूत खानेपानी जस्तो धेरै संवेदनशील विषय, होइन, त्यो नागरिकको दैनिक स्वास्थ्यसँग जोडिएको विषय,
महत्त्वपूर्ण संवेदनशील विषय। हजुर हजुर।
स्वस्थ खानेपानी, खास गरी स्वस्थ खानेपानीको कुरा चाहिँ अब यो राष्ट्रिय एउटा नारा हो, राष्ट्रिय विषय हो र सबैले फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो नागरिकको स्वास्थ्यसँग जोडिएको विषय।
विषय पनि हो। हजुर हजुर।
नगरपालिकामा खानेपानीसँग सम्बन्धित नीतिहरू खास गरी अब सन् 2030सम्म जुन एउटा नेपालले यो समृद्ध नेपाल अथवा चाहिँ सुखी नेपालीको जुन अभियान छ अथवा चाहिँ स्वस्थ खानेपानी, होइन, स्वस्थ खानेपानीको चाहिँ जो मिसन छ, अब सन् 2030सम्म अब पूर्णतया चाहिँ नेपाललाई स्वस्थ खानेपानी प्रत्येक नागरिकले प्राप्त गर्ने अठोट छ भने 2028सम्म 28 सम्म सबै नेपालीको घर घरमा स्वस्थ खानेपानी पुर्याउने कुरा चाहिँ राष्ट्रिय लक्ष्य छ।
सुखी नेपाली भन्ने। हजुर हजुर हजुर। हजुर।
त्यो अनुसार नगरपालिकाले पनि स्वस्थ पिउने पानीको सन्दर्भमा हामीले नगरपालिकामा एक घर एक धाराको अवधारणा, एक घर एक धाराको अवधारणा अनुसार नै अगाडि बढिरहेका अवस्था छ।
हजुर।
अहिले हामीले झन्डै एक दर्जनभन्दा बढी खानेपानी आयोजनाहरू विभिन्न दात्री निकायहरू, खास गरी अब अहिले हाम्रो नगरपालिकामा हेल्भिटास नेपाल छ, अनि अब यो खानेपानी तथा स्वच्छता परियोजना छ।
हजुर। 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 हजुर।
यी परियोजना मार्फत पहाडी क्षेत्र विकास अभियान, यी सबै सेभ the children, सबै हामीसँग साझेदारीमा रहनुभएका, सम्पर्कमा रहनुभएका सबै दात्री निकायहरू, सङ्घ संस्थाहरूले मार्फत हामीले झन्डै एक दर्जन बढी खानेपानी आयोजनाहरू सञ्चालन गरिसकेका छौँ एक घर एक धाराको अवधारणामा।
हजुर। सङ्घ संस्थाहरू सञ्चालन। हजुर। हजुर।
यद्यपि अब हजुरले अघि चर्चा गरे जस्तो पहाडी इलाका भएको हुनाले त्यहाँ चाहिँ अब बस्ती छितरिएको बस्ती हुन्छ, एकीकृत बस्ती विकासको अवधारणा नभएपछि धेरै लगानीमा कम चाहिँ लाभग्राहीलाई लाभ पुर्याउनु पर्ने अवस्था भएको हुनाले अब बजेटको अपर्याप्तता फेरि स्वाभाविक हिसाबले हुन्छ।
हजुर। हजुर। नतिजा। हजुर।
त्यसैले अलिकति हाम्रोमा अब समस्या भनेको के छ भने एक त अहिले चाहिँ तत्काल भैँचालो होइन, भिरालो जमिन छ, बाढी पहिरोको जोखिम छ, भूकम्पको पनि जोखिम छ।
जोखिम छ। हजुर। हजुर।
तथापि हामीले प्रयत्न चाहिँ स्वस्थ पिउने पानी सबै नागरिकहरूलाई पुर्याउने प्रयत्न हाम्रो जारी छ।
हजुर।
हामीले त्यो चाहिँ नीति अवलम्बन गरेका छौँ होइन, साझेदारी गर्ने, फन्डिङ गर्ने, अनि त्यसपछि खानेपानीको चाहिँ अवस्थालाई विश्लेषण गर्ने, त्यसलाई दिगो बनाउन।
हजुर।
अब एउटा अहिले हाम्रो च्यालेन्जिङ के हो भने खानेपानीहरू अथवा कुनै पनि आयोजनाहरू, परियोजनाहरू त्यसको दिगोपनाको निम्ति नगरपालिकाले अब जस्तो प्लम्बरहरू राख्नुपर्ने होइन, कतिपय ठाउँमा चाहिँ हाम्रो फेरि रिसोर्स नै नभएर पनि लिफ्टिङ प्रक्रियाबाट हामीले लिफ्ट खानेपानीहरू पनि सञ्चालन गर्ने, त्यो चाहिँ हामीले योजनाहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर। हो। हजुर, समस्या योजना।
3-4वटा चाहिँ हाम्रा लिफ्ट खानेपानीहरू पनि सम्पन्न, जस्तो सुयाडा लिफ्ट खानेपानी, कार्की गाउँ
लिफ्टिङ।
लिफ्ट खानेपानी, अब कार्की गाउँ लिफ्ट खानेपानी वडा नम्बर 12 को अहिले एउटा लिफ्ट खानेपानी सङ्घीय सरकारको त्यो आयोजना थियो।
हजुर।
त्यसमा चाहिँ कार्की गाउँ डाँडामा ठुलो एउटा चाहिँ हाम्रो
हजुर।
विद्यालय र त्यो ठुलो क्षेत्र छ। त्यहाँ चाहिँ एउटा खानेपानी अहिले पनि अल्पत्र अवस्थामा छ, किनभने त्यो चालु कार्यक्रम हो, क्रमागत कार्यक्रम हो। बजेट यो चालु आर्थिक वर्ष 80-81 मा हामीले बजेट प्राप्त गर्न सकेनौँ सङ्घीय सरकारको त्यो कार्यक्रमभित्र नपर्दाखेरि अहिले त्यो एउटा आयोजना अल्पत्र छ र धेरै भूकम्पको कारणले धेरै रिसोर्सहरू अहिले हामी फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छौँ।
हजुर। हजुर। हजुर।
फेरि हामी अहिले एउटा समस्या छ, तत्कालीन समयमा भूकम्पको कारणले कैयौँ मुहानहरू सुक्दै गएको अवस्था छ, मुहानहरू छिएको अवस्था छ, जमिनहरू धाजा फाट्दाखेरि।
तत्कालीन समयमा।
त्यसैले अहिले एउटा नयाँ चुनौती सिर्जना भएको छ।
थपिएको छ नगरपालिकामा।
खानेपानी, स्वस्थ पिउने पानी उपलब्ध गर्ने सन्दर्भमा नागरिकहरूलाई पिउने पानी उपलब्ध गर्दाखेरि हामीले जे हामीले पोलिसी बनाएका थियौँ अहिले यो भूकम्पपछि त्यसले एउटा चाहिँ असर सिर्जना गरेको छ। मर्मत सम्भार गर्नुपर्ने र फेरि त्यो खानेपानीहरूको व्यवस्थापन गर्नुपर्ने अवस्था छ।
लामो समय चाहिँ यहाँले नगरपालिकामा बिताइसक्नु भएको छ। विभिन्न खालका समस्याको समाधानतर्फ पनि यहाँ उन्मुख रहनु भएको छ। यसका साथसाथै नगरपालिकाको चाहिँ न्यायिक समितिको संयोजकको रूपमा पनि यहाँले विभिन्न मुद्दाहरू हेरिसक्नुभयो होला। विशेष गरी छेडागाड नगरपालिकामा के कस्ता मुद्दाहरू चाहिँ यहाँले समन्वय गर्दै आउनुभएको छ?
हामीले अब न्यायिक समिति, स्थानीय न्यायिक समितिले न्याय सम्पादन गर्दाखेरि हाम्रा अब वडामा वडा मेलमिलाप केन्द्र छ, नगरपालिकामा न्यायिक समिति छ।
हजुर।
हामीले त्यहाँ चाहिँ अब खास गरी नागरिकका भनौँ सानो सानो विवाददेखि लिएर होइन गम्भीर प्रकृतिका विवादहरू पनि आउने गर्छन्।
विभिन्न। हजुर। हजुर।
अलि बढी चाहिँ यो ज्याला मजदुरी ठगेको, ज्याला मजदुरी नदिएको होइन, विकास निर्माणपछि ठेकेदार कम्पनीहरूले मजदुरहरूलाई समयमा ज्याला भुक्तानी नगरेको, लापरवाही गरेको होइन जस्ता कुराहरू चाहिँ अलि बढी हामीसँग आउने गरेका छन्।
हजुर। हजुर।
र लेनदेनको कुरा, जस्तो व्यक्तिगत लेनदेनको कुरा पनि समयमा लिएपछि नदिने, यस्तो चाहिँ ऋण सापटको कुरादेखि यस्ता चाहिँ विवादहरू बढी आउने गरेका छन्।
हजुर।
र सँगसँगै अब श्रीमान श्रीमतीका विवादहरू पनि अब घरेलु हिंसा होइन जस्ता चाहिँ कुराहरू, सामान्यतया कुटपिटका कुराहरू पनि हाम्रो न्यायिक समितिमा त्यो उजुरीहरू पर्छन्।
हजुर।
त्यस्ता उजुरीहरू अब हामीसँग रहेको त्यो अधिकार भनेको मेलमिलापबाट चाहिँ विवाद निरूपण गर्ने कुरा छ।
हजुर। हजुर।
हामी फैसला गर्ने कुरा चाहिँ हामी गर्दैनौँ। त्यो पनि अब फौजदारी प्रकृतिका सबै मुद्दाहरू चाहिँ माथि हुन्छन्।
हजुर
हामीसँग चाहिँ देवानी प्रकृतिका मुद्दाहरू हामीले मेलमिलाप माध्यमबाट विवाद निरूपण गर्ने कोसिस गर्छौँ र गरिरहेका अवस्था छ। हामीले एक दर्जनभन्दा बढी त हामी यो आर्थिक वर्षमा विवाद निरूपण गरिसक्यौँ। श्रीमान श्रीमतीको विवादहरू, घरेलु हिंसाका कुराहरूलाई पनि त्यसलाई अब हाम्रो क्षेत्राधिकारभित्र पर्ने, हाम्रो नगरपालिकाको स्थानीय न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने विवादहरू निरूपण गर्ने, छलफल गर्ने त्यस्तो चाहिँ गरेका छौँ।
हजुर हजुर
र अब खास गरी मैले अघि भने जस्तो अब नगरपालिका हामी यो एउटा जे उसमा चाहिँ नगरपालिकाको अवधारणाभित्र नगरपालिकाको संरचना बनेको छ, त्यो कुरा के हुँदो रहेछ भने मैले अघि हजुरले भने जस्तो अनुगमन समितिको कुरा, न्यायिक समितिको कुरा, सेवा प्रवाह गर्दाखेरि अलिकति भौगोलिक विकृतता छ। जस्तो एउटा सेवाग्राही नगरपालिकामा पुग्न एक दिन लाग्छ, उसलाई आउने जाने बाटो तुरुन्तै चाहिँ गाडीको सुविधा हुँदैन, अनि हिँडेर आउनुपर्छ, फेरि जानुपर्छ।
हजुर हजुर
अलिकति नागरिकहरूलाई सेवा लिन आउँदाखेरि अलि चाहिँ त्यो दुर्गमताले असर चाहिँ गरेको छ।
असर पार। हजुर
हामी समयमा फेरि सूचना अब इन्फर्मेसन कुरा छ, अब त्यहाँ फेरि टेलिफोन सेवा पनि तुरुन्त हामीसँग त्यो जहाँबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ मनघाट स्थान, त्यो हजुर नगरपालिकाको अहिले हजुर संरचना भएको स्थानबाट त्यहाँ चाहिँ मोबाइल टेलिफोनको अलिकति समस्या छ।
नगर कार्यालयबाट। हजुर हजुर
हामीले यहाँ फेरि नेपाल टेलिकम अनि सूचना तथा सञ्चार मन्त्रालयमा बेला बेला हामीले अनुरोध गरेका छौँ, हामीलाई एउटा पोल टावर आवश्यक भयो भनेर। अलिकति हामीलाई त्यसमा चाहिँ टेलिकमले हामीलाई
सहजीकरण। हजुर ए ए हजुर
सपोर्ट नगरे जस्तो अनुभव भएको छ। हामी आएदेखि नै, हाम्रो आएदेखि नै तिनवटा प्राथमिकता थियो। हामी एउटा नगरपालिकाको प्रशासनिक केन्द्रको टुङ्गो लगाउने र प्रशासनिक भवन बनाउने हाम्रो कार्यकालमा हाम्रो अठोट छ, त्यो कार्य प्रक्रिया अगाडि बढिसकेको छ होइन।
हजुर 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 हजुर
ठेक्का लगाएर 9 करोड 27 लाखको चाहिँ अहिले 10 करोडको ठेक्का लगाएर 9 करोड झन्डै 27 लाखको चाहिँ उसमा स्वीकृत भएर नगरपालिकाको प्रशासनिक केन्द्रको निर्माण कार्य सुरु भइसकेको छ स्थानीय तह र सहरी विकास मन्त्रालयको साझेदारीमा।
हजुर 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 हजुर
र हाम्रा त्यो एउटा अठोट थियो। अर्को एउटा अठोट के थियो भने सेवाग्राही जस्तो सामाजिक सुरक्षा भत्ता लिँदाखेरि बाल पोषण, ज्येष्ठ नागरिक भत्ता अनि अपाङ्गता भएका नागरिकहरूको चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षा, एकल महिला जस्ता चाहिँ सामाजिक सुरक्षा भत्ताहरूको जुन त्यो छ त्यसलाई त्यो ब्याङ्किङ प्रणालीबाट अहिले चाहिँ त्यो प्रवाह हुने भएको हुनाले अलिकति झन्झटिलो भयो।
हजुर भत्ताहरू।
भौगोलिक हिसाबले 2 दिन 3 दिन आएर बस्नुपर्ने होइन, थोरै भत्ता लिनुपर्ने, धेरै खर्च गर्नुपर्ने, अनि त्यसपछि शास्ति भोग्नुपर्ने, लाइन लाग्नुपर्ने, नागरिकको जो त्यो कठिनाइ थियो त्यसलाई कम गर्ने, त्यो कम गर्न ब्याङ्किङ सेवा प्रणालीलाई सरल बनाउने भनेर एउटा अठोट थियो हामीले।
हजुर हजुर समस्या
त्यो पनि अब वैशाख 1 गतेदेखि हाम्रो अर्को एक्सटेन्सन काउन्टर स्थापना भइसकेको छ, त्यसको अन्तिम चरणमा छ र हामी वैशाख 1 देखि नै सेवा सुचारू गर्ने अठोटमा छौँ।
बनाएर। हजुर ए हजुर
त्यो दोस्रो काम हो।
हजुर
तेस्रो काम भनेको हामीले नगरपालिकाभरि जुन यो सेवा प्रवाहको कुरा छ, बाटो चाहिँ सडकहरू होइन, अब यो कुरालाई पनि हामीले चाहिँ अब कम के अरे त्यो चाहिँ झन्झटलाई, त्यो असुविधालाई कम गर्ने प्रयत्नहरू चाहिँ हामीले निरन्तर अगाडि बढाइरहेको अवस्था छ।
हजुर हजुर हजुर। यहाँले सडक सञ्जालको कुरा अगाडि बढाउँदै गर्दा एउटा नगरपालिका समृद्ध बन्नलाई समग्र आयामलाई सँगसँगै अगाडि बढाउनु पर्ने एउटा बाध्यता पनि छ। सीमित स्रोत र साधनका बावजुद नगरपालिकामा सञ्चालन हुने विभिन्न गतिविधिहरूलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउनु पनि एक खालको चुनौती नै रहेको छ। यसका साथसाथै एउटा नगरपालिका समृद्ध बन्नको लागि सडक सञ्जालले अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। सडक सञ्जाल र भौतिक पूर्वाधारलाई बढावा गर्नको लागि यसको गुणस्तरलाई बढाउनको लागि नगरपालिकाले कस्तो नीति र कार्यक्रमहरू अगाडि सारेको छ?
अब स्वाभाविक हिसाबले यो फेरि विकासका सबै आयामहरू पूर्वाधारहरूमध्ये सडक सञ्जाल महत्त्वपूर्ण छ।
हजुर हजुर
सडक, बिजुली, खानेपानी होइन, यो कुराहरू अब महत्त्वपूर्ण छन्। त्यसैको सेरोफेरोमा, त्यसैको सन्दर्भमा जस्तो सडकहरूमध्ये हाम्रो चाहिँ अब सङ्घीय अथवा चाहिँ सङ्घीय सडक आयोजनाहरू, प्रादेशिक सडक आयोजनाहरू, स्थानीय सडक आयोजनाहरू गरेर यसको क्याटेगोरी गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर
खासमा सङ्घीय सडक आयोजनाहरू हाम्रा त्यहाँ चाहिँ मध्य पहाडी राजमार्ग छ, हामी त्यहाँ अवसर भएको एउटा सम्भावना भएको पालिका हो।
हजुर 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 हजुर।
मध्य पहाडी राजमार्ग पनि हाम्रै नगरपालिका भएर चाहिँ दैलेखसँग चाहिँ रुकुम जाजरकोट दैलेखको चाहिँ कनेक्टिभिटी छ त्यहाँ।
जोडिएर। हजुर हजुर।
यद्यपि त्यसको केही निर्माण प्रक्रिया अगाडि बढिसकेको छ, पिच हुने कार्य छ, अब थोरै बाँकी छ।
हजुर
अर्को वर्षको यो बेलासम्म हामी अब रुकुमको चौरजारी भेरी नदीमा पुल बन्यो भने हामी सिधै काठमाडौँ आउन सक्ने, बागलुङ हुँदै काठमाडौँ आउन सक्ने त्यो चाहिँ सम्भावना एकदम नजिक छ।
हजुर। सम्भावना। हजुर हजुर।
त्यसका लागि थोरै चाहिँ अब काम बाँकी छ। त्यो नेपाल सरकारले त्यो चाहिँ युद्ध स्तरमा गरोस् हाम्रो अपेक्षा छ सङ्घीय सरकारले।
हजुर।
अब अर्को कुरा हाम्रो दुई तिनवटा चाहिँ अन्तर्जिल्ला जोड्ने सडकहरू छ, जस्तो छेडा, चङ्खिला, थल, पै ब्याउली ढुङ्गा भन्ने चाहिँ त्यो कुसे हुँदै जुम्ला जोडिने एउटा सडक छ।
हजुर।
अर्को छेडा, बडावन, सानो खोला, जुनी, जुम्ला सडक भन्ने छ।
हजुर।
अर्को लुम्बिनी, अहिले लुम्बिनी रारा सुरुङ मार्गको पनि चाहिँ अब जो छ नि यो राष्ट्रिय गौरवको आयोजना, लुम्बिनी रारा चाहिँ सुरुङ मार्गको चाहिँ अवधारणा पनि त्यो त्यही जाजरकोटभित्र पर्छ।
हजुर। नजिक छ। हजुर हजुर।
त्यसैले त्यो पनि फेरि हाम्रो नगरपालिका हुँदै जाने, हजुर त्यो हुँदै जाने भएको हुनाले यी केही राष्ट्रिय गौरवका, केही राष्ट्रिय महत्त्वका चाहिँ आयोजनाहरू पनि छन्, सडक आयोजनाहरू र स्थानीय सडकहरू जस्तो प्रादेशिक सडक, प्रदेशले पनि दुई चारवटा सडकहरू निर्माण गर्दैछ अहिले।
हजुर हजुर। सँगै जोडिएर। हजुर हजुर।
हामी त्यसको लागि पनि प्रदेश सँगसँग समन्वय निरन्तर रूपमा गरिरहेको अवस्था छ। हामी त्यसैमा पनि अहिले यो खास गरी काठमाडौँ आउनुको उद्देश्य पनि त्यही हो, सङ्घीय सडक आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू को सन्दर्भमा यसमा पर्याप्त बजेट चाहिँ सङ्घीय सरकारले यो चालु आर्थिक वर्ष 81-82 मा विनियोजन गरोस् भन्ने हाम्रो अपेक्षा छ र हामी त्यसैका लागि हाम्रो नगरपालिकाको नगर प्रमुख रत्नबहादुर खड्का, हाम्रो चाहिँ जिल्लाको फेरि मान्य शक्तिबहादुर बस्नेत लगायतको चाहिँ मान्यहरू जस्तो राजीव विक्रम शाह होइन, मैना कार्की होइन, उहाँहरू चाहिँ हाम्रो मान्यहरू, वेदराज सिंहज्यूहरू होइन, अब र अरू नगरपालिकाका सबै स्थानीय तहका प्रतिनिधिहरू पनि त्यसमा लागिरहनु भएको अवस्था छ र हामी पनि त्यसै अनुसार नगरपालिकाको सडक सञ्जाललाई स्थानीय सडक, प्रादेशिक सडक र सङ्घीय सडक त्यो क्याटेगोरी गरेर हामीले हाम्रो प्राथमिकता निर्धारण गर्ने र त्यो अनुसार चाहिँ सडक यातायातको सेवालाई जनताको चाहिँ पहुँचसम्म, सबै नागरिकको पहुँचसम्म पुर्याउने हाम्रो अभिलाषा छ, हाम्रो अठोट छ।
हजुर हजुर। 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 गुणस्तरीय। हजुर
हामी त्यही अनुरूप चाहिँ अगाडि बढिरहेको अवस्था हो।
हजुर। विभिन्न जात जातिका विभिन्न धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि नगरपालिकाले कस्तो कदम अगाडि सार्दै अगाडि बढेको छ?
हाम्रो नगरपालिका खास गरी अब जाजरकोट पनि र कर्णाली प्रदेश त्योभित्र पनि हाम्रो नगरपालिका खास गरी बाहुन, छेत्री, दलित, जनजातिको बाहुल्यता भएको बसोबास भएको चाहिँ नगरपालिका हो, जसमा हामी अब बाहुन छेत्री चाहिँ बढी नै छ तुलनात्मक हिसाबले, त्यसपछि दलित अनि जनजाति र केही मात्रामा यो अब लोक उन्मुख भन्ने कि के भन्ने यो चाहिँ हाम्रो गाइनहरू, गाइन र चाहिँ वादी जाति अलिक अब वादी त दलितभित्रै पऱ्यो।
हजुर हजुर। हजुर। उन्मुख। हजुर हजुर।
खास गरी बाहुल्यताका हिसाबले बाहुन छेत्रीको बाहुल्यता छ हाम्रो नगरपालिकामा।
हजुर।
र अब दलित जनजाति हाम्रो जो चाहिँ अब राष्ट्रिय नीति छ, अब समावेशिताको कुरा, समन्वयकताको कुरा, अब ती चाहिँ वर्ग, जाति, समुदाय, सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका व्यक्तिहरूको चाहिँ हित, प्रगति र उन्नयनको निम्ति हामीले नगरपालिकाको वार्षिक कार्यक्रममा पनि त्यस्ता जातिहरूलाई अथवा त्यस्ता धर्म संस्कृतिका चाहिँ व्यक्तिहरूलाई, समुदायहरूलाई हामीले नगरपालिकामा सबै मिलेर बस्ने होइन, सबैको सहअस्तित्व कायम गर्ने अनि त्यसपछि समाजमा त्यो सभ्यता स्थापित गर्ने हाम्रो मनसाय छ।
हजुर हजुर। हजुर।
त्यो अनुसारका हामी नीति कानुनहरू बनाइरहेको अवस्था छ भने खास गरी अब जनजाति अलि यो चाहिँ अब जनजातिको पनि आफ्नो विभिन्न जातिहरूको विभिन्न धर्म मान्ने सम्प्रदायहरूको आफ्नो परम्परा छ, आफ्नो संस्कृति छ।
संस्कृति। हजुर।
सबैले सबैको संस्कृति परम्परालाई सम्मान गर्ने हाम्रो एउटा चाहिँ नीति छ।
नीति। हजुर
सँगसँगै अब यो जनजाति खास गरी उनीहरूको भाषाको कुरा छ होइन, त्यसमा हामीले स्थानीय तहले स्थानीय पाठ्यक्रम पनि निर्माण गरेका छौँ।
हजुर। हजुर हजुर।
हाम्रो भाषा, संस्कृति, धर्म, सम्प्रदायको चाहिँ सम्पूर्ण जुन खालको चाहिँ हाम्रो त्यो संस्कृति छ त्यसलाई जगेर्ना गर्नको निम्ति हामीले अब शिक्षामा पनि त्यो पाठ्यक्रममा त्यो कुरा समावेश गर्ने गरेका छौँ, स्थानीय पाठ्यक्रम बनाएको छौँ।
हजुर।
त्यो आधारमा अगाडि बढिरहेको अवस्था छ भने अब खास गरी अलि यो जनजातिहरूको परम्परा छ, संस्कृति छ। हामी बाहुन छेत्रीहरूको पनि एउटा चाहिँ त्यो कला संस्कृति छ, त्यो कला संस्कृतिको पनि संरक्षण गर्दै जाने, प्रवर्धन गर्दै जाने हैन।
हजुर
अब त्यो नीति लिएका छौँ। जस्तो हाम्रो त्यहाँ चाहिँ त्यहाँको संस्कृति भनेको जस्तो पैसेरी नाच, अनि त्यसपछि सैरिङ्गे मयुर नाच हैन।
हजुर हजुर।
अब देउडा चाहिँ त्यो चाहिँ कला छ, देउडा संस्कृति छ।
संस्कृति छ। हजुर।
अनि त्यसपछि तपाईँको जनजातिहरूको पनि आफ्नो संस्कृति छ, उहाँहरूको चाहिँ त्यो संस्कृतिलाई पनि हामीले जगेर्ना गरिराख्ने, उहाँहरूको पनि त्यो मगर समुदायको एउटा चाहिँ पैसे नाच छुट्टै छुट्टै संस्कृति छ, उहाँहरूको छुट्टै भाषा छ, त्यो भाषा र संस्कृतिको पनि जगेर्ना गर्ने हैन, हामीले त्यो कोसिस गरिरहेको अवस्था छ।
छुट्टै संस्कृति पहिचान। हजुर। छेडागाड नगरपालिकाका विभिन्न आयामका बारेमा छलफल गर्दै गर्दा हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समग्र छेडागाड नगरपालिकाका समग्र नगरवासीलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
नेपाल मिडिया एन्ड स्टुडियो मार्फत अब अहिले जुन खालको चाहिँ यहाँ हाम्रा विचारहरू, हाम्रा धारणाहरू, हाम्रा चाहिँ बुझाइहरू प्रस्तुत गर्ने अवसर प्राप्त भयो।
हजुर।
म यो मिडिया मार्फत, यो चाहिँ लोकप्रिय मिडिया मार्फत हाम्रो नगरपालिकाका समग्र चाहिँ नगरवासीहरूलाई हामी तत्काल चाहिँ भूकम्पबाट जुन खालको चाहिँ प्रभावित भइरहेको अवस्था छ र सँगसँगै हाम्रा केही गरिबीहरू, अशिक्षाहरू, अभावहरू केही चाहिँ स्वाभाविक हिसाबले छन्, ती कुराहरूलाई हामी एकैचोटि हामीले हातेमालो गरेर नगरवासीहरूले नगरपालिकामा बसोबास गर्ने सबै बौद्धिक नगरवासी, बौद्धिक व्यक्तित्वहरू, सबै शिक्षाप्रेमीहरू, सबै राजनीतिक कर्मीहरू, सबै जनप्रतिनिधिहरू, सबैले, नागरिक अगुवाहरूले, नागरिक समाजका सबै व्यक्तित्वहरूले, सबैले यो वास्तवमा हामीले जुन हामीलाई चाहिँ हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो अभाव, हाम्रो अब यो भूकम्पबाट जुन अहिले जो प्रभाव छ, यसलाई हामीले सबैले हातेमालो गरेर हाम्रा कठिनाइहरूलाई, हाम्रा समस्याहरूलाई सामना गर्ने हामी सबैले अठोट गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ, बुझाइ छ।
नगरवासी। हजुर हजुर
र कुनै पनि कामहरू, कुनै पनि योजनाहरू, कुनै पनि कार्ययोजनाहरू सम्पन्न गर्नुको निम्ति सबैको सामूहिक मेहनत, सामूहिक प्रयत्नको आवश्यकता हुन्छ।
हजुर।
त्यसैले यो चाहिँ लोकप्रिय मिडिया, खास गरी नेपाल मिडिया एन्ड चाहिँ स्टुडियो नेपाल टेलिभिजन मार्फत म नगरवासीको खास गरी
टेलिभिजन। हजुर हजुर।
2081को यो मिडिया मार्फत मिडिया कर्मी सबैलाई, यो मिडिया हाउस प्रणालीलाई र म चाहिँ सम्पूर्ण नगरवासीलाई, जिल्लावासीलाई एकमुष्ट हार्दिक शुभकामना भन्न चाहन्छु।
शुभकामना। हजुर हजुर।
यसले हामीलाई जुन जुन बेलामा जाजरकोटमा भूकम्प आउँछ, महामारी हुन्छ, हैन, कोभिड आउँछ, यस्ता कुराहरू 2081मा हामी कसैले पनि सुन्न, भोग्न, सामना गर्न नपरोस् भन्ने कुरा चाहिँ अपेक्षा राख्दै 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सामना गर्न नपरोस्। हजुर। छोटो समयमा हामीलाई समय उपलब्ध गराई जाजरकोट जिल्लाको छेडागाड नगरपालिकाका विभिन्न आयामका बारेमा तमाम दर्शकवृन्दलाई जानकारी गराए सँगसँगै कार्यक्रम हाम्रो अभियानको निर्धारित समय पनि सकिसकेको छ। यहाँले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रमहरू, नगरपालिकाले अगाडि सारेका विभिन्न योजनाहरू सफलतापूर्वक सम्पन्न हुन्। यहाँको कार्यकाल सफल रहोस् शुभकामना दिँदै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दछौँ। धन्यवाद।